सभालाई पनि नमन र सभापतिलाई पनि नमन। र आज हामी कारणवश समयकाल देशको परिस्थिति अनुसार स्थापना दिवस वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजाको दिन मनाउनु पर्ने थियो। त्यतिखेर पनि हामीले प्रविधिको प्रगति जुन हाम्रो जरोकिलो महाअभियान अन्तर्गत विज्ञानको बुद्धि र प्रविधिको प्रगति यहाँबाट सुरुवात हुन्छ। यो चारवटा स्तम्भहरू छन्, त्यसमा प्रविधिको प्रगतिलाई अगाडि बढाएर चाहिँ हामीहरूले चाहिँ यो सोसियल नेटवर्क मार्फत चाहिँ हामीले कार्यक्रम त्यसै दिन गरेका थियौँ। तर एउटा भौतिक रूपले पनि हामी सबैजना भेट भएर चाहिँ स्थापना दिवस जरोकिलो महाअभियानको स्थापना दिवस मनाउन भनेर चाहिँ हामी यहाँ आज उपस्थित भएका छौँ। र आजको यो सहृदयता अन्तर्राष्ट्रिय कतार भनेर जुन माथि र तल चाहिँ स्थापना दिवस भनेर लेखेको देखिरहनु भएको छ। अघि पूर्ववक्ता मित्रले पनि भन्दै हुनुहुन्थ्यो कि जरोकिलो महाअभियानको स्थापना हुँदाखेरि दुईवटा संस्थाहरूको स्थापना भएको थियो 2072 साल माघको वसन्त पञ्चमीको दिन। त्यो दुईटा संस्था थियो, जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति र जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति। यो अन्तर्राष्ट्रिय शक्तिको चाहिँ उत्तराधिकारीको रूपमा चाहिँ सहृदयता अन्तर्राष्ट्रिय कतार, सहृदयता इन्टरनेसनल जुन एउटा संस्था छ, आजको दिन त्यही दिन भएको कारणले गर्दा हामी स्थापना दिवस भनेर आज यो ब्यानरमा पनि हामी लेखिरहेका छौँ। र यो स्थापना गर्नु भनेको कुनै एउटा व्यक्ति विशेषको स्वार्थको लागि थिएन, यो युगको एउटा चाहना हो, यो युगले खोजिरहेको थियो। किनकि जब जब धर्मलाई ह्रास गरेर विधर्मीहरूको वर्चस्व अगाडि बढ्दै जान्छ भने त्यतिखेर सत्यको रक्षा गर्नको लागि चाहिँ भगवानको अवतारहरू ऋषिमुनिको रूपमा, महापुरुषको रूपमा चाहिँ धरतीमा चाहिँ म स्वयं त्यो अवतारमा आउँछु भनेर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्य भनेर जुन पहिल्यै भगवानले भन्नुभएको छ भने आज यसो हामीले विचार गरौँ त, रावण र रामसँगै जन्मिनु भएन कहिले पनि। रावणको अत्याचार बढिरहेको बेलामा त्यो धर्मलाई स्थापना गर्नको लागि रामको जन्म भयो। कंसको अत्याचार बढेर अगाडि आइरहेको बेलामा धर्मको स्थापना गर्नको लागि कृष्णको जन्म भएको थियो। त्यसरी नै आज नेपाल जस्तो पवित्र भूमि आज कसैले हेरेको छैन। नेपाल कस्तो भूमि हो? यो एउटा देवभूमि हो, यो एउटा साधनाको स्थान हो, नेपाल पवित्र भूमि हो। यो त शास्त्रले पहिल्यैदेखि भनेको छ। त्यो कारणले गर्दाखेरि हामी बस्ने कुन ठाउँमा बसेको छौँ, कुन ठाउँमा मेरो जन्म भएको छ भनेर हामीले त्यो हेरेको छैनौँ। म कुन स्थानको, मेरो स्थानको महत्त्व के छ, मेरो वरिपरि के छ भनेर कहिले पनि हेर्दैनौँ। एउटा जनावरलाई हामी हेरौँ त, एउटा गाईले पनि बस्नुभन्दा अगाडि त्यहाँ यसो सुँघेर मात्रै बस्ने गर्छ। एउटा कुकुरले पनि हेर्नुहोस् त, कुकुरले पनि बस्नुभन्दा अगाडि चाहिँ उसले जहिले पनि परिक्रमा लगाउँछ, सुँघ्छ र अनि मात्रै बस्ने गर्छ। हामी त मनुष्य हौँ। मनुष्य पनि 84 लाख योनि मध्येको उत्तम योनि, सर्वश्रेष्ठ योनिको मनुष्य योनि भनेर हामी भन्छौँ भने हाम्रो वरिपरि के छ, कस्तो वातावरण छ, हामीले हाम्रो कुन धरतीमा हामी जन्म लिएका छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले मनन गर्नु छ, यसको ज्ञान हुनु छ। शास्त्रले पहिले ज्ञान एवै कैवल्यम, ज्ञान मात्रै यस्तो मुक्तिको स्रोत हो, त्यसबाट मात्रै अनि मात्रै हामी मुक्ति प्राप्त गर्छौँ र हामीले चाहेको कुरालाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर चाहिँ शास्त्रले पहिले भनेको छ। भने त्यो शास्त्रलाई, त्यो जुन वेद ज्ञानलाई चाहिँ प्रतिमान मानेर अगाडि बढाएको मौलिक जुन एउटा रैथाने पद्धति छ, त्यो पद्धति नै आशा, आत्मविश्वास र आत्मीयताको सारथी हो जरोकिलो महाअभियान। जरोकिलो महाअभियानमा लाग्नको लागि, आबद्ध हुनको लागि म फलानु पार्टीमा छु, म ढिस्कानु संस्थामा छु, म फलानु धर्ममा छु, म ढिस्कानु धर्ममा छु भनेर भनिरहनु चिन्ता गर्नुपर्ने कुनै अवस्था छैन। यो भनेको सबैको साझे घर हो जरोकिलो महाअभियान।
यहाँ गणतन्त्रवादीहरू पनि आउन सक्नुहुन्छ, राजतन्त्रवादीहरू पनि आउन सक्नुहुन्छ, प्रजातन्त्रवादीहरू पनि आउन सक्नुहुन्छ। किनकि नेपालमा अलरेडी प्रयोग, नेपालमा पहिल्यैदेखि प्राचीनकालदेखि नै प्रयोग भइसकेको छ। नेपालको जुन शासन सत्तामा पनि प्रयोग आइसकेको छ कि गणतन्त्र पनि अगाडि आएको छ, प्रजातन्त्र पनि आएको छ, राजतन्त्र पनि आएको छ। यी सबै कुराहरूको प्रयोग प्राचीनकालदेखि भइरहेको छ। शास्त्रमा यी कुराहरूको सम्पूर्ण चाहिँ कुराहरू लेखिदिएको छ, अलरेडी प्रयोग भइसकेको छ भने आज हामीले यो जरो किलो महाअभियानलाई पुनर्स्थापना गर्नको लागि, जरोकिलोलाई नेपाललाई नेपाल जस्तो बनाउनको लागि युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूको नेपालमा जन्म भयो र उहाँले 2072 सालको घटस्थापनाको दिन सङ्कल्प गर्नुभयो र त्यसैको चाहिँ वसन्त पञ्चमी श्री पञ्चमीको दिन स्थापना गर्नुभएको दिन थियो आज। त्यो कारणले गर्दाखेरि हामी गर्वान्वित छौँ कि यो जरो किलो महाअभियान हामी समक्ष युगद्रष्टाले ल्याउनुभयो र युगद्रष्टाको केवल एकजनाको सङ्कल्प होइन, अब हामी सबैको हो। युगद्रष्टाको सङ्कल्प अब सारा नेपालीको सङ्कल्प हुनुपर्छ, अनि मात्र महाअभियान हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले जरो किलो महाअभियानलाई अगाडि बढाउने क्रममा जाँदै गर्दाखेरि हामीले वास्तवमा जरो के हो, मेरो मूल के हो, जरो भनेको मूल उत्पत्ति मेरो कहाँ हो, कस्तो अवस्थामा छ र किलो भनेको प्रभुत्व र निर्णय कसले गर्छ, के त्यो नेपाली समाजभित्र जन्म भएको छ, त्यसको उत्पत्ति भएको छ, त्यो सिद्धान्त कुन सिद्धान्तमा छौँ, कुन संस्थामा छौँ, कुन हामी माहौलमा सङ्गठनमा छौँ भनेर अगाडि बढेर खोज्दाखेरि मेरो लिएको सिद्धान्त के छ, मैले लिएको संस्था के नेपाल र नेपाली समाजभित्र छ, के यसको निर्णय नेपाल र नेपालीले समाजभित्रले गर्छ भन्ने कुरो प्रत्येक नेपालीले अब खोज्नुपर्ने बेला भएको छ।
पार्किङ भन्नु लोकेसनमा बाहिर आएर सातवटा दुईवटा आउनुपर्छ, बिल्डिङ छ।
त्यो कारणले गर्दाखेरि आज जरो किलो महाअभियानको स्थापना दिवस हामीले मनाइरहेका छौँ, किनकि जरो किलो महाअभियानको स्थापना दिवसमा हामी गुरु परम्परा, ऋषि परम्पराको आधारमा आधारित छौँ भनेर भनिरहँदाखेरि हामीले एउटा ज्ञान पनि राम्रो मान्छेले प्राप्त गरेको बेलामा, ऋषिले प्राप्त गरेको बेलामा, गुरुले प्राप्त गरेको बेलामा, एउटा साधकले प्राप्त गरेको छ भने त्यो राम्रो ज्ञान चाहिँ सबैलाई बाँड्नको लागि हुन्छ र त्यसले आनन्द प्राप्त गर्नको लागि हुन्छ।
होइन, त्यो पार्किङ बाहिर कति पार्किङ मिलाएर आउनुपर्छ। त्यति म यहाँ सिसीजीलाई भन्छु, तपाईँले यहाँ सर हो, अनि यो कोठा चाहिँ
त्योसँग धन सम्पत्ति छ भने पनि त्यसले अर्कालाई उद्धार गर्नको लागि हुन्छ।
कोठा 57 छ नम्बर।
त्योसँग बल पराक्रम छ भने पनि त्यसले चाहिँ के गर्छ त भनेर भन्दा एउटा साधकले के गर्छ, एउटा गुरुले के गर्छ भन्दाखेरि अर्कालाई सहयोग गर्नको लागि, अर्कोलाई त्यसबाट अर्को नराम्रो कुराहरूबाट बाहिर निकाल्नको लागि बल पराक्रम पनि गर्दछ। तर त्यही ज्ञान, त्यही पैसा सम्पत्ति र त्यही बल चाहिँ नराम्रो मान्छेलाई बनायो भने के गर्छ भन्दाखेरि ज्ञानाय दानाय च रक्षणाय।
तपाईँले फोन गर्छ नि
शास्त्रले पहिले भनेछ रक्षा गर्नको लागि बल हुन्छ राम्रो मान्छेको लागि भन्यो भने चाहिँ जुन हाम्रो सम्पत्तिहरू छ त्यो दान गर्नको लागि हुन्छ र जुन हाम्रोसँग भएको ज्ञान छ त्यो अरूलाई बाँड्नको लागि, उद्धार गर्नको लागि, मोक्ष प्राप्त गर्नको लागि त्यो हुन्छ भनेर भन्छ भने यता जब नराम्रो मान्छेहरूलाई त्यो सबै चिजहरू छ भने ज्ञान अर्काको विवाद गर्नको लागि हुन्छ, धन सम्पत्ति उसँग भएको छ भने तल माथि सानो ठुलो देखाउनको लागि हुन्छ र बल छ भने त्यसले तहस नहस गरेर आफूभन्दा सानालाई सक्नको लागि प्राप्त गरेको हुन्छ। तर त्यही ज्ञान दान गर्नको लागि, त्यही सम्पत्ति दान गर्नको लागि, त्यही बल अर्कालाई उद्धार गर्नको लागि प्रयोग गर्छ ज्ञानीले। त्यो कारणले गर्दा आज युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले जुन सङ्कल्प गरेर अगाडि बढाइरहँदाखेरि आज 14वटा संस्था नेपालमा हामी देखिरहेका छौँ। अन्तर्राष्ट्रिय संस्था जुन ब्यानरमा देखिरहनु भएको छ सहृदयता अन्तर्राष्ट्रिय, यो अन्तर्राष्ट्रिय संस्था लगायत 14वटा संस्थाहरू नेपालमा छन् र जसमध्येको एउटा सङ्गठन पनि छ, एउटा सङ्घ पनि छ जसलाई मौलिक जरो किलो पार्टी भनेर भनिन्छ। त्यो मौलिक जरो किलो पार्टी मूलधारको राजनीति, किनकि जरो किलो महाअभियानले चारवटा क्षेत्रहरूलाई चाहिँ अगाडि बढाएको छ। एउटा धर्म संस्कार संस्कृतिको क्षेत्र, एउटा शिक्षा सिप ज्ञानको क्षेत्र, र एउटा आयुर्वेदिक अर्थतन्त्र, विभिन्न जति पनि सहृदयता अर्थतन्त्रहरूको क्षेत्रहरूलाई अगाडि बढाइरहेको छ देशलाई उन्नति बनाउनको लागि भने अर्को एउटा शासन सत्ताको क्षेत्रलाई पनि अगाडि बढाइरहेको छ, जसलाई राजनीतिक भनेर हामी चिनिरहेका छौँ। किनकि जबसम्म राजनीति भनेको राज्यको नीति हो, यो फोहोरी नीति होइन कहिले पनि। तर अहिले नेपालमा हाली मुहाली भइरहेका जुन कम्युनिस्ट र काङ्ग्रेसका नराम्रा नराम्रा विषालु चिजहरू, विषाक्त चिजहरू मिलेर जुन कपुतन्त्र बनिरहेछ, त्यसले गर्दाखेरि आज नेपाललाई फोहोरी राजनीति नेपालमा भइरहेको छ भनेर हामी भन्छौँ। तर राज्यको नीति हो राजनीति भनेको, देशलाई समाजलाई अग्रणी बनाएर अगाडि बढाउने हो राज्यको नीति। त्यो राजनीतिको क्षेत्रमा पनि कार्य गरिरहेछ। यो मूलधारको राजनीतिमा पहिलोचोटि नेपालीहरूले अब नेपालमा भोट हाल्न पाउँदैछन्। अब आउने वैशाखमै नेपाल सरकारले तोकिसकेको छ चुनावको दिन पनि भने मूलधारको राजनीति न काङ्ग्रेसलाई भन्नुहोस्, न कम्युनिस्टलाई भन्नुहोस्, न राप्रपा भन्नुहोस्, न राजपा भन्नुहोस्, न विभिन्न जति पनि नेपालमा राजनीतिक दलहरू छन् सब आयातित छन्। ती राजनीतिक दलहरूको मूलमा सबै विदेशी स्रोतका साधनहरू छन्, सबै विदेशबाट ल्याएको सिद्धान्तहरू छन् भने नेपालमा भएको मौलिकताको आधारमा आधारित भनेको मौलिक जरोकिलो पार्टी मात्रै छ। र मौलिक जरोकिलो पार्टी भनेको जरोकिलो महाअभियानको एउटा सङ्गठन हो, जसले नेपालको शासन सत्तालाई अगाडि बढाएर नेपाललाई जुन एउटा लक्ष्य लिएको छ वैज्ञानिक सत्ययुग भन्ने जरोकिलो महाअभियानले, त्यसलाई स्थापित गराउनको लागि हामी नेपाली भएको कारणले नेपालबाट सुरुवात भएको छ भने यो सम्पूर्ण विश्वव्यापक रूपमा हामी अगाडि बढाउने नै छौँ। यसको लागि प्रत्येक नेपालीले पाइला अगाडि चलाउनु पर्छ, किनकि सुता हेतो जागिए जागासो बैठा होए बैठा ठाडा होइए ठाडा पाउ भरे आगे सोए सत्यको लागि। किनकि शास्त्रले पहिले भनेको छ, गुरुले बार बार पनि भन्नुहुन्छ कि आफ्नो घरको वंशको लागि चाहिँ आफ्नो स्वार्थ छ भने पनि त्यसलाई त्याग्नु अरे, अनि गाउँ समाजको लागि आफ्नो वंशलाई पनि त्याग्न पछि नहट्नु, अनि देशको लागि समाजलाई पनि पछि हट्न नलाग्नु, अनि जुन आत्मसत्य चिजलाई जोगाउनु छ भने शरीर नै त्याग्नु परे पनि त्याग्नु। त्यजेदेकम कुलम स्यार्थे ग्रामम स्यार्थे कुलम त्याजेत ग्रामम जनपद सार्थे आत्मार्थे पृथ्वी शास्त्रले पहिले भनेको छ भने आज त्यो ज्ञान हामीसँग छ, त्यो कर्मभूमिमा हामी छौँ, त्यो ज्ञान भूमिमा हामी छौँ, त्यो ऋषि भूमिमा हामी छौँ, त्यो ऋषिमुनिहरूले तपस्या गरेको भूमिमा हामी छौँ। त्यसै कारणले गर्दाखेरि यदि पशुले त आफू बसेको ठाउँको वरिपरि सुँगेर मात्रै बस्छ भने म कुन देशमा जन्मेको छु भनेर त्यसको वास्तविकता हामीले बुझ्नु छ, त्यसको वास्तविकता हामीले पहिचान गर्नु छ, अनि मात्र हामीले नेपाललाई नेपाल जस्तो बनाउन खोज्छौँ। हामी नेपाललाई स्विजरल्यान्ड होइन, नेपाललाई अमेरिका होइन, नेपाललाई जापान होइन, नेपाललाई सिङ्गापुर होइन, नेपाललाई नेपाल जस्तो बनाउनै पर्छ भनेर जरो किलो महाअभियानको स्थापना भएको थियो। आज त्यही स्थापना हामी मनाइरहेका छौँ भने यसको लागि सबैभन्दा बढी मुरी मुरी धन्यवाद डाक्टर युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीलाई र उहाँकी धर्मपत्नी उर्मिला गुरुआमालाई। हामी त्यो श्रेय अगाडि बढाउँदै आफ्नो जरो कहिले पनि हामी नभुलौँ, आफ्नो किलोमा हामी केन्द्रित भएर अगाडि बढौँ र हामीले नेपाललाई नेपाल जस्तो बनाउने प्रत्येक नेपालीले नै हो। छिमेकीले आएर आफ्नो घर कहिले पनि बनाइदिँदैन र छिमेकी आफ्नो घर बनाउनको लागि आफ्नो घरको सिद्धान्त आफ्नो हुनुपर्छ र त्यही घरको सदस्य नै अग्रणी भएर अगाडि बढ्नुपर्छ, तब मात्र आफ्नो घर बन्दछ। छिमेकीले आएर कहिले पनि आफ्नो घर बनाउँदैन। त्यो कारणले गर्दा हामीसँग मौलिक रैथाने पद्धति अनुसार नेपालमै जन्मिने नेपालीले बनाएको सिद्धान्त छ। यो सिद्धान्त आजसम्म कसैकोसँग पनि थिएन, आज युगद्रष्टाले हामीलाई दिनुभएको छ भने त्यही जरोकिलो महाअभियानको स्थापना दिवसमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा सहृदयी मित्रहरू र यो प्रविधिको माध्यमबाट देश विदेशमा बस्ने र सुनिरहनुभएका जति पनि हेरिरहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सम्पूर्णमा धेरै धेरै शुभकामना दिन चाहन्छु। र फेरि पनि सहृदयता अन्तर्राष्ट्रिय कतारको तर्फबाट जरो किलो महाअभियानको स्थापना दिवसमा हजुरहरू सबैलाई धेरै धेरै शुभकामना दिँदै जय जरो किलोको अभिवादन गर्न चाहन्छु। जय जरो किलो।